तपाईँ झोले हो?
म झोले होइन।
तपाईँहरूकै अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यूले त हामी देशको झोले हो भन्दै हुनुहुन्छ।
अनि अध्यक्षले गु खायो भने हामी खाइहाल्ने त गु, अध्यक्षले गु खायो भने हामीले गु खाने।
यस तपाईँले त फेसबुकतिर राख्नु भएन नि म झोले हो भनेर।
म राख्दिनँ, किन राख्छु म? मसँग विवेक छ नि त।
खास के हो सर यो झोलेको अर्थ?
खै थाहा छैन मलाई।
सम्माननीय प्रधानमन्त्री तपाईँकै पार्टी सभापति हुनुहुन्छ।
जस जसले झोले राखे उसले त्यसको अर्थ बुझेर राखे होला।
झोलाई बोक्ने भने मेयर हर्क साम्पाङको बोकौँ न श्रमदानको झोला, श्रमदानको झोला,
होइन, मेरो हर्क साम्पाङ किन झोला बोक्ने? राम्रो कामको प्रशंसा गर्ने। मेरो हर्क साम्पाङको झोला बोक्ने नै होइन नि, मेरो हर्क साम्पाङको भिजन बोक्ने, मेरो हर्क साम्पाङको चाहिँ दृष्टिकोण बोक्ने हो क्या।
भिजन र झोला एउटै त हो, काम गर्ने। डेली श्रमदान गरौँ न, श्रमदानको झोला बोकौँ, देश बनाउने हो भने।
त्यो होइन, त्यो होइन। मेरो हर्क साम्पाङले ढुङ्गामा बसेर खायो भने हामी ढुङ्गामा बसेर खाने, के अरे खोलामा सुत्यो भने हामी सुत्ने भन्ने चाहिँ त्यो चाहिँ झोले हो। त्यो चाहिँ समय सापेक्ष, समय अनुसार हामीले चाहिँ मेरो हर्क साम्पाङले गरिरहेको काम समग्र काम चाहिँ समाज र समुदायको लागि छ भनेर हामी फलो गर्ने मान्छे, दृष्टिकोण उहाँको भिजनलाई बोक्ने मान्छे हो नि हामी त। भिजन चाहिँ सँग चाहिँ हिँड्ने मान्छे हो नि हामी।
वास्तवमा भन्नुपर्दा केपी शर्मा ओलीले कसलाई चाहिँ झोले भनेर संज्ञा दिनु खोजेको?
आफूले आफूलाई नै।
आफूले आफूलाई?
कसलाई भन्छ त?
तपाईँले भनेअनुसार केपी ओली अहिलेको झोले,
झोले हो नि, झोले हो।
कसको झोला बोको?
आफ्नै झोला बोकिरहेछ नि, आफ्नै झोला बोकिरहेछ।
एमाले, काङ्ग्रेस, माओवादी? सर हामी गएको थियौँ भिरकुटी मण्डपमा, राजावादी र एमाले गुतिन यो बरु गणतन्त्रवादी प्रचण्डहरूले चाहिँ 15 लाखभन्दा धेरै देखाइदियो।
होइन, यस्तो त्यो धेरै देखाउँदाखेरि समर्थक धेरै र थोरै देखाउँदा समर्थक थोरै हुने भन्ने कुरो चाहिँ होइन। किनभने त्यहाँ कति बुझेर आएका छन्, कति चाहिँ त्यो जुन आन्दोलनको अर्थ कति बुझेर आएको छ भन्ने कुरामा भर पर्छ। राजावादीले दुई तिनचोटि आन्दोलन गर्दाखेरि एउटै मान्छेले सुरुमा राजा चाहिन्छ भन्दै थियो, अर्कोचोटि राजावादीकै आन्दोलनमा राजा किन ल्याउनु पर्यो भन्दै थियो, राजावादीको आन्दोलन पनि थियो मान्छे क्या।
होइन सर, राजावादीहरूले भनेको त प्रायः किनेर त ल्याउने हो कार्यकर्ताहरू, इन्डियाबाट 2000 गोटाको कार्यकर्ताहरू त हो।
हो हो। अनि त्यहाँ होइन, जुनसुकै पार्टीको अहिलेको कार्यक्रममा मान्छे जनता नकिनी ल्याउँछ भन्ने चाहिँ के छ र हामीसँग?
हर्क साम्पाङ र कुलमान घिसिङ त 100% मिल्ने सम्भावना धेरैमा धेरै।
खोइ मिल्छ भनेको आज आउनु भएन, मिल्दैन होला। आज त यहाँ आउने प्लान थियो, आज यहाँ आउनु भएन। यसको मतलब हर्क साम्पाङ र कुलमान घिसिङ मिल्दैन।
छातीमा हात राखेर भन्नुहोस् है,
मिल्ने भने यहाँ आउनु पर्दैन थियो त। हिजो त यहाँ आउँछ भन्दै थियो, हिजो गोप्य सूत्रबाट थाहा पाएको चाहिँ आज चाहिँ ठकुरी खोलामा श्रमदानमा कुलमान घिसिङ आउँछ भनिरहेको थियो, खोइ त आएन।
उहाँहरूले पनि त मेयर हर्क साम्पाङज्यूले
अनि मिसन 84को कुरा गर्नुभयो नि तपाईँले, मिसन 84को कुरा नि काम नगर्ने मान्छे चाहिँ मिसन 84को कुरा गर्छ, काम गर्ने मान्छेले अहिले यतिखेर अहिले नै गर्छ उसले काम। किन मिसन 84 चाहियो बेकारमा?
तपाईँको पनि त राजनीति परिवेश हेर्दा त अलिकति पदको लागि चाहिँ लिप्तै हो कि के हो सर?
म एकदमै लिप्त हो नि।
कहिले एमालेमा फुत्ता जाने, कहिले काङ्ग्रेसमा।
म त काङ्ग्रेस माओवादी, सुन्नु न, काङ्ग्रेस माओवादी एमाले सबैमा म कुदेको छु, तर त्यो मेरो स्वार्थको लागि कुदेको छुइनँ, म समाज र समुदायलाई कुदेको छु।
तपाईँको सुरुवाती त काङ्ग्रेसबाटै रहेछ नि त, जनताको लागि हो।
भन्नुहोस्, धनबहादुर राई चाहिँ यो स्वार्थको लागि यो फल्ना पार्टीमा गयो भन्ने प्रमाण छ भने भन्नु, अनि त्यहाँदेखि तपाईँको जवाफ म दिन्छु।
अब एमाले छोड्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ यो कतिको सत्य हो?
एमाले खोइ 3 वर्ष अगाडि नै छोडेको जस्तो लाग्छ, अहिले सोध्दै हुनुहुन्छ तपाईँले। 3 वर्ष अगाडि छोडेको त मैले एमाले त।
छोडी त सक्नु भएको छैन नि सर।
ए छोडेको नि, अब तपाईँले छोडिसक्नुभयो भन्नु हो।
कतिको सम्भावना छ सर तपाईँको मेयर हर्क साम्पाङज्यूको पार्टीमा आउने?
मेरो सम्भावना कम छ। म तपाईँले पदको लिप्सा भन्नुभयो, मलाई पद पनि चाहिएको छैन होइन। अब यो 2 वर्ष बिताउने अनि आम नागरिक तपाईँ जस्तै प्रश्न गरेर हिँड्ने मान्छे म।
होइन सर, मलाई अरूहरूले भन्नुहुन्छ कि अब तपाईँ
अरूले त भन्छ नि त नि, मेरो मनको कुरा अरूले भनेर हुन्छ, मैले पो भन्नु पऱ्यो, मैले सो घोषणा गर्नु पऱ्यो क्या। मेरो मनको कुरा अरूले भनेर हुन्छ। अहिले मलाई जनताले के भन्छ, अहिले मलाई जनताले के भन्छ थाहा छ?
एउटै पार्टीमा अडिग त हुनुहुन्न नि त सर, तपाईँ अहिलेसम्म एउटै पार्टीमा अडिग।
मेयर भयो हुन्थ्यो, उपमेयर भयो हुन्थ्यो, माथिको चाहिँ प्रदेश सांसद भयो, सांसद भयो हुन्थ्यो, त्यो त सोध्न पाउने अधिकार छ त।
जनताले त तपाईँलाई हर्क साम्पाङ पछिको मेयर भन्दैछ, तर एमालेबाट त हुँदैन नि त, स्वतन्त्रता हुनु पर्यो नि त।
अनि हर्क साम्पाङ भन्दा म जेठो छु, हर्क साम्पाङ भन्दा अगाडि मऱ्यो भने चाहिँ को हुने? उहाँ 40-41 वर्ष, म 49-50 वर्षको मान्छे म। अनि हर्क साम्पाङ पछि म मेयर भइरहनु म भ्याउँछु त, म मरिसकेको हुन्छु होला नि सायद।
दर्शकवृन्द, अहिले चाहिँ हामीसँग संवादको लागि जोडिसक्नु भएको छ धरान उपमहानगरपालिकाको वार्ड नम्बर 4 को अध्यक्षज्यू हुनुहुन्छ। तपाईँलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद छ हजुर तपाईँहरूलाई।
तपाईँ झोले हो?
म झोले होइन।
तपाईँहरूकै अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यूले त हामी देशको झोले हो भन्दै हुनुहुन्छ।
अनि अध्यक्षले गु खायो भने हामी खाइहाल्ने त गु, अध्यक्षले गु खायो भने हामीले गु खाने।
यस तपाईँले त फेसबुकतिर राख्नु भएन नि म झोले हो भनेर।
म राख्दिनँ, किन राख्छु म? मसँग विवेक छ नि त।
खास के हो सर यो झोलेको अर्थ?
खै थाहा छैन मलाई।
सम्माननीय प्रधानमन्त्री तपाईँकै पार्टी सभापति हुनुहुन्छ।
जस जसले झोले राखे उसले त्यसको अर्थ बुझेर राखे होला।
यसको ठेट के हो वास्तवमा भन्नुपर्दा?
एउटा सानो नानीले फेसबुक सञ्जालमा भनेको छ, झोला बोक्ने होइन क्या, दृष्टिकोण बोक्नु पर्ने अरे क्या। वास्तवमा राष्ट्रवाद बोक्नुपर्छ अरे, मान्छेको दृष्टिकोण बोक्नुपर्छ अरे भन्छन् नि, भिजन बोक्नुपर्छ अरे भन्छन् होइन।
हजुर,
तर हाम्रो चाहिँ सम्माननीय प्रधानमन्त्री लगायत सम्पूर्ण साथीहरू चाहिँ अब झोला हो, झोले बोक्ने भन्छ
सम्पूर्ण भन्दा नि 77 जिल्लाको सदस्यदेखि लिएर सानो वडा अध्यक्षले सुद्धा पनि म देशको झोले हो भनेर
होइन होला। त्यो भीमरावलकोबाट त बोकेन होला, झोला बोकेन होला।
भीमराल त अनि अहिले पार्टीमा सदस्य त छैन, बर्खास्त गरिसक्यो, कसरी बोक्नुहुन्छ
अनि होइन, उहाँहरू पनि झोले हुनुपर्थ्यो नि त, झोले भएन होला नि त। यस्तो हुन्छ, यो झोला सम्बन्धी चाहिँ विवेक हुनुपर्छ मान्छेमा। माथिको नेतृत्वले जे गर्छ त्यो चाहिँ सही हो भन्ने कार्यकर्ता क्याडर्सहरू चाहिँ त्यो चाहिँ सही होइन, त्यो हाम्रो धर्म होइन।
सर? बरु झोलै बोक्ने भने मेयर हर्क साम्पाङको बोकौँ न हौ, श्रमदानको झोला, श्रमदानको झोला,
होइन, मेरो हर्क सामान किन झोला बोक्ने? राम्रो कामको प्रशंसा गर्ने, मेरो हर्क साम्पाङको झोला बोक्ने नै होइन नि। मेरो हर्क साम्पाङको भिजन बोक्ने, मेरो हर्क साम्पाङको चाहिँ दृष्टिकोण बोक्ने हो क्या,
भिजन र झोला एउटै त हो, काम गर्ने। डेली श्रमदान गरौँ न, श्रमदानको झोला बोकौँ, देश बनाउने हो भने।
त्यो होइन, त्यो होइन। मेरो हर्क साम्पाङले ढुङ्गामा बसेर खायो भने हामी ढुङ्गामा बसेर खाने, के अरे खोलामा सुत्यो भने हामी सुत्ने भन्ने चाहिँ त्यो चाहिँ झोले हो। त्यो चाहिँ समय सापेक्ष, समय अनुसार हामीले चाहिँ मेरो हर्क साम्पाङले गरिरहेको काम समग्र काम चाहिँ समाज र समुदायको लागि छ भनेर हामी फलो गर्ने मान्छे, दृष्टिकोण उहाँको भिजनलाई बोक्ने मान्छे हो नि हामी त। भिजन चाहिँ सँग चाहिँ हिँड्ने मान्छे हो नि हामी।
वास्तवमा भन्नुपर्दा केपी शर्मा ओलीले कसलाई चाहिँ झोले भनेर संज्ञा दिनु खोजेको?
आफूले आफूलाई नै कसलाई भन्छ त?
आफूले आफूलाई? तपाईँले भनेअनुसार केपी ओली अहिलेको झोले,
झोले हो नि, झोले हो।
कसको झोला बोको?
आफ्नै झोला बोकिरहेछ नि, आफ्नै झोला बोकिरहेछ।
एमाले, काङ्ग्रेस, माओवादी? तपाईँलाई अब म धरानतिरको सन्दर्भ जोड्न चाहन्छु। आज मेयर हर्क साम्पाङज्यूको श्रमदानमा जन उहाँको होइन श्रमदाताहरू देखेर पार्टीको साथीहरूको निन्द्रा हराम भयो अरे, यो विषयलाई कसरी हेर्नु भएको छ तपाईँले?
के निन्द्रा आराम हुन्छ? यो सधैँ 3 वर्षदेखिकै हो यो, यस्तो यो यत्तिकै हो मान्छे आइरहेको छ, किन निन्द्रा आराम हुन्छ? हुँदैन।
तिन वर्ष भन्नु के तपाईँहरूको एमाले, काङ्ग्रेस, माओवादी मिल्दा नि त यति जनताहरू ओर्लिनुहुन्न नि त।
ओर्लिनु हुन्छ होला नि, ओर्लिने बेलामा ओर्लिहाल्छ नि।
कार्यक्रममा हामीले देखेको छौँ नि, काठमाडौँको भिरकुटी मण्डपमा अस्ति 200 पनि थिएन
200 कार्यकर्ता मात्रै होला नि त, त्यो सबै समर्थक आएन नि त।
होइन। टोटल एमालेहरूको टोटल कार्यक्रम गर्दाखेरि हामी शक्ति देखाउँछौँ भनेर केपी ओलीले पटक पटक जहिले पनि जनताहरूलाई हुन्छ नि सूचना दिइराख्नु भएको छ, हामी पनि शक्ति देखाउँछौँ, राजावादीहरूले म चाहिँ देखाउनु सक्दैन भनेर भनिराख्नु भएको थियो त।
होइन, अरूले भ्याएन होला, यस्तो हो, अब अरू कार्यकर्ताले भ्याएन होला, सुनेन होला नि त फेसबुक सञ्जालको उसलाई, उर्दीलाई, त्यसो हुनसक्छ।
सल्लाह सुझाव प्रतिक्रिया के दिन चाहनुहुन्छ केपी ओलीज्यूलाई?
कति लाख, 6 लाख त कार्यकर्तै छ अरे एमालेको भन्छ, अनि 6 लाख कार्यकर्तामा 200 जना मात्रै आयो भन्दा त तपाईँ आफैलाई हाँस्यास्पद हो नि त त्यो त।
सर हामी गएको थियौँ भिरकुटी मण्डपमा, राजावादी र एमालेको उति नै हो, बरु गणतन्त्रवादी प्रचण्डहरूले चाहिँ 15 लाखभन्दा धेरै देखाइदियो।
होइन, यस्तो त्यो धेरै देखाउँदाखेरि समर्थक धेरै र थोरै देखाउँदा समर्थक थोरै हुने भन्ने कुरो चाहिँ होइन। किनभने त्यहाँ कति बुझेर आएका छन्, कति चाहिँ त्यो जुन आन्दोलनको अर्थ कति बुझेर आएको छ भन्ने कुरामा भर पर्छ। राजावादीले 2-3 चोटि आन्दोलन गर्दाखेरि एउटै मान्छेले सुरुमा राजा चाहिन्छ भन्दै थियो, अर्कोचोटि राजावादीकै आन्दोलनमा राजा किन ल्याउनु पर्यो भन्दै थियो, राजावादीको आन्दोलनमा पनि थियो मान्छे क्या।
होइन सर, राजावादीहरूले भनेको त प्रायः किनेर त ल्याउने हो कार्यकर्ताहरू, इन्डियाबाट 2000 गोटाको कार्यकर्ताहरू त हो,
हो हो। अनि त्यहाँ होइन, जुनसुकै पार्टीको अहिलेको कार्यक्रममा मान्छे जनता नकिनी ल्याउँछ भन्ने चाहिँ के छ र हामीसँग? छ प्रमाण केही? गाडी घोडा यातायात खाना सुविधा सबै गरेर ल्याएको छ नि त, त्यो त किनेर ल्यायो भने नि त्यतिकै मान्छे आउँछ। अब त्यस्तो जहाँ जाउँ त्यहीँ जाउँ भन्ने खालको जनता छ अब? छैन अब त्यस्तो।
जनताहरू सुत्रिसक्यो होइन।
ए जनतालाई चाहिँ सबै कुरा थाहा छ त्यसो भने।
अब म तपाईँलाई अलिकति जोड्न चाहन्छु, मिसान 84को चर्चा परिचर्चाले आकाश चुमेको छ। आज काठमाडौँमा पनि है एकदमै भव्य रूपमा अब कार्यक्रम गर्नुभयो कुलमान घिसिङहरूले, जे होस् कुलमान घिसिङ रेभुलेसन भनेर। हर्क साम्पाङ र कुलमान घिसिङ त 100% मिल्ने सम्भावना धेरैमा धेरै।
खोइ मिल्छ भनेको आज आउनु भएन, मिल्दैन होला। आज त यहाँ आउने प्लान थियो, आज यहाँ आउनु भएन। यसको मतलब हर्क साम्पाङ र कुलमान घिसिङ मिल्दैन।
छातीमा हात राखेर भन्नुहोस् है,
मिल्ने भने यहाँ आउनु पर्दैन थियो त। हिजो त यहाँ आउँछ भन्दै थियो, हिजो गोप्य सूत्रबाट थाहा पाएको चाहिँ आज चाहिँ ठकुरी खोलामा श्रमदानमा कुलमान घिसिङ आउँछ भनिरहेको थियो, खोइ त आएन।
उहाँहरूले पनि त मेयर हर्क साम्पाङज्यूले
अनि मिसन 84को कुरा गर्नुभयो नि तपाईँले, मिसन 84को कुरा नि काम नगर्ने मान्छे चाहिँ मिसन 84को कुरा गर्छ, काम गर्ने मान्छेले अहिले यतिखेर अहिले नै गर्छ उसले काम। किन मिसन 84 चाहियो बेकारमा?
नयाँ पार्टीहरूले त अनि हामी मिसन 84मा देखाउँछौँ भन्नुभएको छ नि त।
ए नयाँ पार्टीहरूले 10पल्ट ऐना हेर्छ त्यस्तै हेर्ने, काम गर्नेले यतिखेरदेखि गर्नु पर्यो, किन मिसन 84 पर्खिनु पर्यो? मिसन 84 भनेर त्यो चाहिँ एउटा आमा छोरी मात्रै थियो अरे, अनि आमा छोरी चाहिँ यसो मेलोमा गयो अरे बिहानै, बिहान गएर चाहिँ त्यो कोदालीको बेँड पनि चाकमा लगाइहालेर आज चाहिँ यति खन्ने भनेर देखायो अरे सबै।
हजुर, हजुर
देखायो, गफ गऱ्यो गऱ्यो, 9 बजिसक्यो, फेरि अलिक घटाएर देखाएर क्या गर्दै गर्दै लास्टमा 11 बजे भात खाने बेला भयो, मेलो सकिएन, खनिएन पनि, केही पनि गरिएन, गफ मात्रै गऱ्यो, त्यसै हिँड्यो। हो त्यस्तै हो यो मिसन 84 भनेको त्यस्तो चिज हो।
सर, आम जनताले अब मेयर हर्क साम्पाङदेखि लिएर बालेनदेखि कुलमान पनि मिल्दा एकदमै राम्रो देशै हाँक्ने पार्टी बन्छ भन्ने आश गरेको थियो विज्ञहरूले पनि। तपाईँले त हर्क साम्पाङ र कुलमान घिसिङ मिल्दैन भन्नुभयो, कसरी थाहा पाउनुभयो?
गर्दैन होला, मिल्दैन होला। आज मिल्ने भएदेखि आज त्यो ठकुरी खोलामा श्रममा आइहाल्थ्यो नि।
भ्याउनु पर्यो नि त, श्रमदानमै हिँडिराख्नु त।
के भ्याउनु, उहाँ प्रधानमन्त्री होइन, देश होइन, जे अहिले पनि उहाँ रिटायर कर्मचारी हो, उहाँ जहाँ भने त्यहाँ जान सक्थ्यो नि।
उहाँले पनि अहिले आफ्नो हुन्छ नि कुलमान घिसिङ रेभुलेसन भनेर आफ्नो क्यापहरू चाहिँ अहिले जो छापिसक्नु भएको रहेछ, त्यसको कार्यक्रम राख्नु भएको रहेछ नि त।
ठिक छ, राख्नुभयो, राम्रो भयो त।
मलाई पनि उहाँको केही
कसरी यहाँ धरानको कार्यक्रम चाहिँ क्यान्सल भयो त्यो चाहिँ थाहा भएन मलाई, तर आज जे होस् ठकुरी खोलामा श्रममा आउँछ भन्ने चाहिँ मैले गोप्य सूत्रबाट सुनेको पनि थिएँ, आउनु भएन उहाँ।
उहाँको केही म्यानेजरले क्याप पठाइदिनु भएको थियो कुलमान घिसिङ रेभुलेसन भनेर। तपाईँले देख्नु भने मैले फेसबुकमै लेखिसकेँ त, भावी प्रधानमन्त्री कुलमान घिसिङ भनेर।
हो नि, राम्रो त राम्रो हो त, मैले भनिरहेको छु त, नराम्रो भनेको छु त मैले कुलमान घिसिङलाई देशको हिरो भनिरहेको छु नि मैले।
राम्रोलाई त राम्रो भन्नु सक्नुपर्छ नि अध्यक्षज्यू।
केपी ओलीसँग चुनाव लड्दा पनि जित्छ उसले भनेको छु मैले, अरूले बोलेको छ त्यस्तो कुरा?
उज्यालोको नायक कुलमान घिसिङ
हो, त्यो त सबैले भनेकै कुरा हो त।
राम्रो राम्रो मिल्नुपर्नेमा तपाईँ चाहिँ एमालेकै कार्यकर्ता भएर हो कि के हो कुलमान घिसिङ र हर्क साम्पाङ मिल्नु सक्दैन भन्नुहुन्छ?
मिल्दैन, अनि अब उनीहरूको व्यवहारबाटै मिल्दैन, अनि मिलेकै छैन, मिल्ने भए त आइहाल्थ्यो नि त। मैले भन्न खोजेको त्यो हो क्या।
तपाईँ अलिक आज किन
अब हर्क साम्पाङ धनकुटा जान्छु भनेपछि त्यो दिन जान्छ नि, काठमाडौँ जान्छु भने जान्छ, इलाम जान्छ भने जान्छ, तर कुलमान घिसिङ धरान आउँछ भनेपछि नआउने भनेपछि त त्यो कुरा त मिल्यो त, मिल्दैन नि त।
सबै समय त सान्दर्भिक हुँदैन नि त सर। अब मेयर साम्पाङज्यूले भनेको चाहिँ ट्याक्कै फिक्स गर्नुहुन्छ, हिँडिहाल्नुहुन्छ।
हो, अबको नेताहरू टाइम फिक्स हुनुपर्छ, बोलेको पक्का हुनुपर्छ, लिडरसिपले ढुङ्गामा लेखेको अक्षर जस्तो हुनुपर्छ, कहिल्यै नमेटिने, त्यो खालको हुनुपर्छ।
सर अलिकति म धनकुटातिर पनि जोड्न चाहन्छु, त्यहाँ पासाङ सर पनि त्यहाँको एकदमै प्रखत अभिवक्ता हुनुहुन्छ, अब होइन बोल्नुमा पनि प्रखत हुनै हुनुहुन्छ। अनि उहाँलाई 10-11 वर्ष अभियन्ता पनि भएर हिँडिसक्नुभयो, तर चुनाव जित्नु भएको छैन। उहाँले पनि भन्नुभयो नि, मेयर साम्पाङज्यूले पनि भन्नुभएको थियो धनकुटामा अलिकति यो सङ्गठन बनाउनुको लागि विवाद भएर 6 घन्टासम्म बैठक बस्यो भन्दा यो कतिको सत्य हो?
मलाई थाहा छैन, म उपस्थित थिइनँ त्यहाँ, म भएको भए गएको भए चाहिँ म भन्थेँ तपाईँलाई, सबै कुरा विस्तृतमा भन्थेँ, म गएकै छुइनँ त नि।
केही साथीहरूले तपाईँलाई राजनीतिक विश्लेषक गर्नुहुन्छ, हेर्नुहुन्न?
होइन, म त राजनीति विश्लेषक होइन, उहाँहरूले बनाउनुहुन्छ अनि के गर्नु नि, म होइन विश्लेषक। म त जे देख्छु, जे बुझ्छु, जे अनुभव गर्छु त्यो कुरा बोल्ने मात्रै हो, म विश्लेषक होइन।
त्यहाँ जानुहुने अभियन्ता साथीहरूले पनि के भन्नुभयो भने एमाले र काङ्ग्रेस चाहिँ रुष्ट भएर हर्क साम्पाङज्यूलाई चाहिँ श्रमदानको हुन्छ नि श्रम संस्कृति सङ्गठन बनाउनु दिएन भन्ने कुरा भयो। अन्तिममा गएर होटलमा आएर बनाइयो भन्ने कुरा आयो क्या केही स्रोत अनुसार।
सङ्गठन बनाउन नदिनु चाहिँ के कारण हो? हरेक व्यक्तिको चाहिँ स्वतन्त्र अधिकार हो, कुन सङ्गठनमा जाने, कहाँ बस्ने, के गर्ने, के म भूमिका खेल्छु भन्ने, राष्ट्र समाज समुदायको लागि गर्छु भन्दाखेरि किन त्यो छेक्ने कुरो छैन। जब जब छेकिन्छ तब त्यहाँदेखि चाहिँ अझै विद्रोह सुरु हुन्छ क्या।
एमाले काङ्ग्रेस डराएकै हो मेयर हर्क साम्पाङसँग?
के डराउनु, डराएको छैन।
सङ्गठन त तयार गर्नु दिनु पर्यो नि त। अहिले लोकतन्त्रमा बुलन्द आवाज उठाउनु पाइन्छ।
अनि एमाले काङ्ग्रेसले दिएन भन्ने कुरा चाहिँ प्रमाण छ र?
प्रमाणमा चाहिँ होइन, मेयर साम्पाङज्यूको हुन्छ नि अभियन्ता मुना मिसले त युट्युबमै लगाइसक्नुभयो हर्क साम्पाङको श्रम सङ्गठन बनेन भनेर।
अब बनेन, त्यो त त्यो एकै दिन जाँदै सङ्गठन बन्छ, एकै दिन जाँदा नै सबै कुरा हुन्छ भन्ने छैन। कन्भिन्स गर्ने कुरा हो, आफ्नो विचार। मेरो साहबले त विचार लिएर गएको नि, भिजन लिएर, दृष्टिकोण लिएर गइरहनु भएको छ उहाँ। यो मेरो भिजन हो, तपाईँहरूले कतिको एक्सेप्ट गर्नुहुन्छ, स्वीकार गर्नुहुन्छ, गर्नुहुन्न, तपाईँहरूको लागि यो उपयुक्त छ कि छैन भनेर विचारलाई उहाँले त विस्तार गरेको हो नि। तर त्यो सङ्गठन विस्तार ल सम्झिनु, त्यो विचारलाई चाहिँ उहाँहरूले मान्नुहुन्न, त्यो विचारलाई अनुकरण गर्नुहुन्न, तर सङ्गठन चाहिँ 4000 जनाको चाहिँ सङ्गठन भयो अरे, त्यसको के अर्थ रह्यो? बरु दुईजनाले त्यो भिजन बुझेर दुईजना सङ्गठनमा बस्यो भने त्यसले चाहिँ एउटा आलुको बिउ जस्तो हुन्छ, त्यसले चाहिँ बढाएर लान सक्छ क्या। हामी त्यहाँ मान्छेलाई देखाउनको लागि सङ्गठनको विस्तार गरेर यतिजनाको गऱ्यो भनेर कुनै ठाउँमा कहिलेकाहीँ एमाले काङ्ग्रेसको कार्यकर्ता यतिजनाले चाहिँ पार्टी परित्याग गरेर प्रवेश अर्को पार्टीमा गऱ्यो भन्छ, त्यो सत्य हो त? होइन नि त। त्यो त हल्ला हो नि त। अब केपी ओलीको बैठक आमसभामा केपी बोल्न थालेपछि सबै लर्को लागेर हिँड्यो आमसभा छोडेर भने त्यो सत्य हो त? त्यो त होइन।
सत्य नै हो नि। अहिले त केपी ओली मुर्दाबाद भन्नु थाल्छ, केपी ओली बोल्नु थाल्ने बित्तिकै त।
मुर्दाबाद भने हर्क साम्पाङ मुर्दाबाद पनि भनेको छ नि त होइन। त्यसैले मुर्दाबाद भन्दैमा मरिहाल्ने त्यो केही होइन। अहिले लोकतन्त्र गणतन्त्रले स्वतन्त्र अधिकार दिएको छ, बोल्ने अधिकार छ, अभिव्यक्ति दिने अधिकार छ होइन। हिजो पञ्चायती व्यवस्था राजावादीको व्यवस्थामा हामी राजा प्रधानमन्त्रीको विषयमा त रा पनि उच्चारण गर्नु पाउँदैन थियौँ हामी।
मैले भन्नु खोजेको, प्रश्न जोड्न खोजेको छु नि सर, अब मेयर साम्पाङज्यूले त अहिले पार्टीको सङ्गठन त होइन नि त, श्रम सङ्गठन त स्वतन्त्रै जिल्लामा गऱ्यो भने झन् देश विकास हुने हो नि त।
होइन, एकैचोटि गर्न यस्तो नि होइन, त्यस्तो होइन, त्यस्तो होइन।
एमाले काङ्ग्रेसले चाहिँ किन रोक्नु खोज्दैछ भन्ने मेरो प्रश्न हो। सरकार पनि त तपाईँहरूकै छ अहिले दुई तिहाईको।
त्यही त कसरी रोके त? तपाईँसँग प्रमाण छ रोकेको? कुन नेताले, कुन तहको कार्यकर्ताले, एमाले काङ्ग्रेसको कुन नेताले चाहिँ त्यहाँ अवरोध गर्यो भन्ने प्रमाण छ? छ भने त ठिक छ, रोक्यो भन्नु मिल्छ नि त। छ त?
त्यही
छैन। अरेको कुरा नगर्नु, हामीले यथार्थमा आएर कुरा गर्ने होइन। अब कुनै ठाउँमा जाँदाखेरि अब त्यो एक दिन जाँदैमा भेटघाट मात्रै हुँदैछ, चिनजान भएको छैन, मेयर साहबले को को मान्छे चिन्नु भएको छैन, अनि कसरी सङ्गठन विस्तार गर्नु हुन्छ? अब दुईचोटि तिनचोटि गइसकेपछि बल्ल अब उहाँको कन्ट्याक्टमा बसेर गर्ने कुरा हो।
चिन्नु त भएको छ नि, राई आँखाले नै सम्मान गर्ने भनेर बोलाउनु भएको छ नि।
ए बोलाउनु भएको भने त आफ्नो ठाउँमा छ त्यो त। त्यसो हो भने त त्यो मलाई त्यो विषयमा त्यस्तो विशेष जानकारी छैन मलाई।
नचिनी त कता जानुहुन्छ होला मेयर साम्पाङज्यू? मिसान चौरासीमा कस्तो हुन्छ त मेयर साम्पाङज्यूको पार्टी तपाईँको विचारमा?
मिसन 84 चाहिँ भन्दै नभन्दा पनि हुन्छ, किन 84 भन्यो, मिसन 84 भन्यो? अहिले मिसन 84 त उहाँको त अघि नै थियो, हिजै थियो, भइरहेछ मिसन 84 भइरहेछ।
सर अहिले त उहाँ पार्टी बिना हुनुहुन्छ नि त, अब त उहाँहरूले पटक पटक स्ट्याटसै लेख्नुहुन्छ नि, अब देश बनाउने हो भने सबै युवाहरू मेरो पार्टीमा आउनुहोस्, हामी सिंहदरबार छिर्छौँ भनेर त तपाईँहरू जस्तो पार्टीको मान्छेहरूलाई त चुनौती नै दिनुभएको छ नि।
होइन, करिब परिकल्पना गर्न पायो, तर अब जितेर त्यहाँसम्म पुग्नको लागि मुखले भन्नु र आफू त्यहाँ पस्नमा धेरै अन्तर हुन्छ। अब सङ्घर्ष गर्नुपर्छ। भर्खरै अब 3 वर्ष हुँदैछ, 3 वर्षको नानी त बोल ताती त गर्न सक्दैन होइन अहिले। तर 3 वर्षको नानी हर्क साम्पाङ, मेरो हर्क साम्पाङको यो त नाच्दैछ अलिअलि। त्यसो हुनाले हामीले त्यति ठुलो त्यति छिटो अपेक्षा राख्नु पनि हुँदैन, बिस्तारै हुने कुरा हो कि।
बिस्तारै तपाईँले अब पार्टी परित्याग गर्ने कुरा छ नि, यो कतिको सत्य हो?
पार्टी परित्याग त गरिरहेकै छु त मैले, अहिलेसम्म गरेकै होइन त, 3 वर्ष भइसक्यो गरेको।
वडा अध्यक्ष त त्यही पार्टीबाट हुनुहुन्छ नि त, अब फेरि छोड्दै हुनुहुन्छ भन्ने सुन्छु।
त्यही त नि। अनि किन पार्टी परित्याग? मेरो मनको कुरा तपाईँलाई कसरी थाहा भयो कि मैले पार्टी परित्याग गर्दैछु भनेको? मैले बोलेकै छुइनँ, तपाईँ आफै पार्टी परित्याग गर्दै हुनुहुन्छ भन्नेछ।
तपाईँ एकदमै धरानको वडा अध्यक्षहरूमध्येमा सबैभन्दा होइन मेहनती र श्रमदान गर्ने, मेयरलाई सघाउने वडा अध्यक्षज्यू हुनुहुन्छ, तर तपाईँको पनि त राजनीति परिवेश हेर्दा त अलिकति पदको लागि चाहिँ लिप्तै हो कि के हो सर?
म एकदमै लिप्त हो नि।
कहिले एमालेमा फुत्ता जाने, कहिले काङ्ग्रेसमा, तपाईँको सुरुवाती त काङ्ग्रेसबाटै रहेछ नि त,
हो, म त काङ्ग्रेस माओवादी, सुन्नु न, काङ्ग्रेस माओवादी एमाले सबैमा म कुदेको छु, तर त्यो मेरो स्वार्थको लागि कुदेको छुइनँ, म समाज र समुदायलाई कुदेको छु।
जनताको लागि हो।
भन्नुहोस्, धनबहादुर राई चाहिँ यो स्वार्थको लागि यो फल्ना पार्टीमा गयो भन्ने प्रमाण छ भने भन्नु, अनि त्यहाँदेखि तपाईँको जवाफ म दिन्छु।
अब एमाले छोड्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ यो कतिको सत्य हो?
एमाले खोइ 3 वर्ष अगाडि नै छोडेको जस्तो लाग्छ, अहिले सोध्दै हुनुहुन्छ तपाईँले। 3 वर्ष अगाडि छोडेको त मैले एमाले त।
छोडी त सक्नु भएको छैन नि सर।
ए छोडेको नि, अब तपाईँले छोडिसक्नुभयो भन्नु हो।
कतिको सम्भावना छ सर तपाईँको मेयर हर्क साम्पाङज्यूको पार्टीमा आउने?
मेरो सम्भावना कम छ। म तपाईँले पदको लिप्सा भन्नुभयो, मलाई पद पनि चाहिएको छैन होइन। अब यो 2 वर्ष बिताउने अनि आम नागरिक तपाईँ जस्तै प्रश्न गरेर हिँड्ने मान्छे म।
होइन सर, मलाई अरूहरूले भन्नुहुन्छ कि अब तपाईँ
अरूले त भन्छ नि त नि, मेरो मनको कुरा अरूले भनेर हुन्छ, मैले पो भन्नु पऱ्यो, मैले सो घोषणा गर्नु पऱ्यो क्या। मेरो मनको कुरा अरूले भनेर हुन्छ। अहिले मलाई जनताले के भन्छ, अहिले मलाई जनताले के भन्छ थाहा छ?
एउटै पार्टीमा अडिग त हुनुहुन्न नि त सर, तपाईँ अहिलेसम्म एउटै पार्टीमा अडिग।
मेयर भयो हुन्थ्यो, उपमेयर भयो हुन्थ्यो, माथिको चाहिँ प्रदेश सांसद भयो, सांसद भयो भने त्यो त सोध्न पाउने अधिकार छ त।
जनताले त तपाईँलाई हर्क साम्पाङ पछिको मेयर भन्दैछ, तर एमालेबाट त हुँदैन नि त, स्वतन्त्र त हुनु पर्यो नि त।
अनि हर्क साम्पाङभन्दा म जेठो छु, हर्क साम्पाङभन्दा अगाडि मऱ्यो भने चाहिँ को हुने? उहाँ 40-41 वर्ष, म 49-50 वर्षको मान्छे म। अनि हर्क साम्पाङ पछि म मेयर भइरहनु म भ्याउँछु त, म मरिसकेको हुन्छु होला नि सायद।
के भन्नुहुन्छ तपाईँ फेरि? हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। वडा अध्यक्षज्यू, सम्पूर्ण मिडियाबाट के भन्न चाहनुहुन्छ 3 करोड नेपाली जनताहरूलाई?
होइन, यस्तो छ, अब जनताले आकलन गर्न पाउँछ, यस्तो भयो त्यस्तो भयो भनेर अनुमान गर्न पाउँछ, यसो गर्नुपर्छ भन्ने कुराहरू हुन्थ्यो होइन, त्यो कुराहरू छँदैछ।
अब हजुर
तर अब हामीले हाम्रो पनि त मन हुनु पऱ्यो नि त, हाम्रो मन हुनु पऱ्यो, हामीसँग त्यो योग्यता हुनु पऱ्यो, हामीसँग त्यो क्षमता हुनु पऱ्यो।
हजुर हजुर,
अनि तपाईँले भन्नुहुन्छ, बार बार सोध्नुहुन्छ एमाले छोडिसक्नुभयो भन्नुहुन्छ, एमाले त 3 वर्ष अगाडि छोडेको नि, तपाईँले अहिले थाहा पाउँ कहाँ छोड्नु, कसरी छोड्नु?
कहिले छोड्दै हुनुहुन्छ भनेको सर मैले?
एमाले दिएको हैसियत वडा अध्यक्ष, त्यो हैसियतले चाहिँ म अहिलेसम्म यहाँ काम गरिरहेको छु भने एमाले कहिले छोड्नु? अनि मैले खाँदै गरेको थालमै पिसाब फेर्नु, मैले दिशा गर्नु? त्यो तपाईँले त्यो प्रश्न नै गलत गर्नुहुन्छ क्या। त्यसो हुनाले यस्तो हुन्छ, मान्छेले लोकतन्त्र गणतन्त्रमा सोध्न सोच्न सबै कुरा पाइन्छ होइन, सबै कुरा पाइन्छ।
होइन, लोकतन्त्रमा प्रश्न त सोध्नु पाइहाल्छ नि सर। तपाईँ अहिलेसम्म मैले कति इन्टरभ्यू गरेँ तर यसरी कहिले रिसाउनु भएको थिएन कि।
अहिले यहाँ सुन्नुहोस्, अहिले यहाँ सुन्नु न, अहिले यहाँ सुन्नु न,
अब तपाईँको सम्माननीय प्रधानमन्त्री सभापतिले म झोले हो भन्दा तपाईँ झोले हो भन्दा मैले प्रश्न सोध्नु त पाएँ नि त सर।
म झोले होइन नि त, मैले भने त तपाईँलाई एउटै कुरो उत्तर दिइसकेँ, झोले होइन त मैले भने त, किन आवेशमा आउने?
तपाईँ आवेशमा नआउनु न तपाईँ।
आवेशमा आउने कुरै छैन नि।
त्यसो हुनाले स्वतन्त्र अधिकार छ, पार्टीसँग लाग्ने, पार्टीलाई छोड्ने, अनुकरण गर्ने कुरा भन्ने कुरा चाहिँ व्यक्तिगत कुरामा आफूमा निहित छ त्यो अधिकार होइन
आम जनताहरूले भन्दैछ धनबहादुरले एमाले छोडेर हर्क साम्पाङ रेभोल्युसनमा आयो भने राम्रो हुन्छ भन्दैछ।
भन्छ नि। त्यो त राम्रो बेटर हो भन्ने कुरा त उहाँले भनेको कुरा त मैले पनि सोचेको छु, सुन्छु होइन। तर अब त्यो विषयमा मैले डिसिसन गर्नु पऱ्यो नि त।
भावी मेयर भनेर पनि पटक पटक पत्रकार साथीहरूले पनि कुरा गर्नुहुन्छ।
मेयर थेक्नै सकिँदैन नि, मेयर थेक्नै सकिँदैन।
चिया कसरी ठेक्न सकिँदैन?
यति धेरै चाहिँ कुराहरू छन् कि धरानमा यति समस्या छन्, त्यो समस्या थेक्न सकिँदैन, गाह्रो छ एकदम। मेयर साहब त त्यो एक खालको मान्छे महापुरुष भएर मात्रै थेक्यो, नभएदेखि काम छैन। मुद्दा कतिवटा छ मुद्दा, त्यस्तो मुद्दा खेप्न सकिँदैन हामी त। त्यसो हुनाले सक्दैन, वडा अध्यक्ष थाम्न नसक्ने।
धनबहादुरले मेयर पद थाम्नु सक्दैन।
यहाँ यी पत्रकारले सोधेको सोधेको छ, झोले भने भनेछ यहाँ।
के भन्न चाहनुहुन्छ अब सम्पूर्ण मिडियाबाट 3 करोड नेपाली जनताहरूलाई?
सम्पूर्णलाई धन्यवाद छ, धन्यवाद भन्छु। अब साल्पा छुचुचङ भाइले सोधेको प्रश्नको उत्तरहरू मैले कतिको दिन सकेँ सकिनँ त्यो आफ्नो ठाउँमा छ होइन। अब सक्दो कोसिस गरेका छौँ। अब मैले यहाँ बोल्दै गर्दा आग्रह पूर्वाग्रह तरिकाले पनि बोलेको पनि होइन, मैले समय सान्दर्भिक उहाँले सोधेको कुराको उत्तरहरू दिएको कुरा दिने कोसिस गरेको छु। त्यसको लागि चाहिँ यहाँहरूले अब बुझेर कमेन्ट गरिदिनु होला। अब पार्टी परिवर्तन गर्ने अहम कुरा होइन, होइन।
हजुर
अनि पार्टी परिवर्तन गर्दैमा के अरे देश बन्छ भन्ने पनि छैन होइन। तर भिजन चाहिँ कस्तो हो, दृष्टिकोण के छ भन्ने कुरामा डिपेन्ड हुन्छ। जस्तो म पार्टीमै रहे पनि हर्क साम्पाङलाई मैले पूर्ण रूपमा सपोर्ट गरिरहेको छु होइन। उहाँको राम्रो भिजन छ, समाज समुदाय राष्ट्रको लागि उहाँको जुन खालको भिजन छ त्यसलाई मैले सपोर्ट गर्ने कुरा हो होइन। तर सपोर्ट गरिरहँदा चाहिँ मैले चाहिँ फेरि पार्टी परिवर्तन गरेर नै सपोर्ट गर्नुपर्छ भन्ने पनि छैन, किनभने कहिलेकाहीँ चुप लागेर पनि समर्थन हुन्छ, कहिलेकाहीँ सघाउने कुरा हुन्छ, त्यस्तो कुरा हुन्छ। त्यसो हुनाले अब 2 वर्ष बाँकी छ, 2 वर्ष पश्चात के हुन्छ त्यो आफ्नो ठाउँमा छ। केन्द्रीय स्तरको नेताहरूले मन्त्रीहरूले त पार्टी परिवर्तन गरेर दुनियाँ गर्छ भने हामी आम नागरिकलाई त्यो अधिकार छँदैछ, त्यसमा कुनै आपत्तिको कुरो पनि छैन होइन। त्यसो हुनाले तपाईँले सोधेको प्रश्नको जिज्ञासाहरू मैले मेटाउन सकेँ कि सकिनँ त्यो आफ्नो ठाउँमा छ। धन्यवाद, यति भन्न चाहेँ।
हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।